हाम्रो पार्टीको 2200 2300 प्रतिनिधिहरू सबैले बुझिदिनु भएन त्यो कुरा। हामीले कोसिस गऱ्यौँ बुझाउनलाई, बुझिदिनु भएन। उहाँहरूलाई लाग्यो कि यो भदौ 23-24 गतेको दुर्घटना, त्यसपछिको परिस्थिति, निर्वाचन, यी सबै कुरामा के.पी. ओलीकै नेतृत्वमा हामी फेरि सफल हुन्छौँ भन्ने उहाँहरूलाई लाग्यो। मलाई त लागेको थिएन नि त, त्यस कारण त म त अलग थिएँ नि, अलग ठाउँमा उभिएको थिएँ नि त। यो हुँदैन है, उहाँबाट हुँदैन है भनेको थिएँ नि त मैले त। उहाँलाई बिदा गरौँ है, मैले त प्रष्ट भनेको थिएँ नि, उहाँ फेरि लड्न नआउनुहोस् होइन, अब तपाईँ लड्ने होइन, अब तपाईँ विश्राम लिने हो भनेको थिएँ नि त मैले त।
तर जिताए त उहाँलाई एक्सेप्ट गरे।
जिताए हो। त्यस कारणले 2200-2300 प्रतिनिधि साथीहरूले त्यो समझदारीमा एकरूपता भएन हाम्रो। ल ठिक छ, हिजो महाधिवेशनमा एउटा बेनिफिट अफ डाउट के.पी. ओलीलाई दियो पार्टीले, महाधिवेशनबाट दियो नि त जे भए पनि होइन।
त्यति ठुलो फेलियर पछि पनि
महाधिवेशनले के भन्यो भने तपाईँको नेतृत्वमा चुनावमा जान्छौँ, तपाईँले सफलता ग्यारेन्टी गर्नुपर्छ भन्यो। उहाँले महाधिवेशनको हलको अगाडि म त्यो ग्यारेन्टी गर्छु भन्नुभयो नि त, तब त उहाँलाई भोट हाल्यो होइन। महाधिवेशनमा उहाँले कसम खानुभयो र त्यो कसमको आधारमा प्रतिनिधिले उहाँलाई भोट हाल्यो नि त, परिणाम आएन। त्यस कारण अब बेनिफिट अफ डाउट लिने बेला छैन अब चाहिँ।
अनि यसो भएछ त्यहाँनिर चाहिँ के.पि. ओलीलाई चाहिँ हुन्छ तपाईँ नेता भनेर भनिदिएछन्, तिनै कार्यकर्ताले पार्टीको लागि काम चाहिँ गरेनछन्, अन्तै घन्टीतिर भोट हालेर हिँडेछन्।
सबैलाई किन दोष दिनुहुन्छ र? 14.5 लाखले त हालेकै छन् नि, हाम्रा 7 लाख पार्टी सदस्य हुन्, कतिपय ठाउँमा पार्टी सदस्यले नहालेको छ होइन। 50,000 पार्टी सदस्य भएको ठाउँमा 33,000 भोट आइरहेको छ समानुपातिकमा। भनेपछि पार्टी सदस्यले पनि हालेनन्, त्यो पक्कै पनि हालेनन् क्या। त्यो हामीले रेकर्डै निकालेका छौँ कुन कुन पालिकामा पार्टी सदस्य कति छन् र कति भोट आयो। त्यो हेर्दा पालिका वाइज हेर्ने हो भने धेरै पालिकामा पार्टी सदस्य बराबर भोट आएको छैन, त्यो सत्य हो। तर पार्टी सदस्यले नहाले पनि नन पार्टी मेम्बरले त भोट हाल्यो नि त हामीलाई। हाम्रा मतदाताहरू 14.5 लाख नत्र कसरी पुग्छ, पुग्दैन नि त। अब कुरा के हो भने अब पार्टी नेतृत्वको सदस्यहरूले, हिजोका महाधिवेशन प्रतिनिधिहरूले अब फेरि एकपटक विचार पुर्याउनु पर्यो होइन। हामीले विश्वास गरेर नेतृत्व सुम्पेको हो, उहाँले गर्छु भने हो, तर सक्नु भएन। त्यस कारणले अब चेन्ज गर्नुपर्छ भन्ने ठाउँमा त हिजोका पार्टी मेम्बरहरू, महाधिवेशन सदस्यहरू त आउनु पर्यो नि त।